माओवादी घटकहरूबीच आज एकीकरण हुँदै केन्द्रीय समिति 699 सदस्यीय बनाउने तयारी। संघीय गठबन्धनद्वारा थप 10 दिनका लागि काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम सार्वजनिक। पोखरामा पहिलो पटक सभा गर्ने। शहरी नीति निर्माण प्रयोजनको मुख्य लक्ष्यसहित केन्द्रीय तथ्याङ्क विभागद्वारा नगरपालिकाको जनसंख्या सर्वेक्षण शुरू। साउथ चाइना सीमा गस्तीका लागि गएको अमेरिकी सैन्य विमानमाथि चीनको रोक। अनावश्यक उडान नगर्न दिएको चेतावनी अवज्ञा गरेपछि रोकिएको चीनको स्पष्टोक्ति। र युरोपा लीग फुटबलको उपाधिमाथि स्पेनिस क्लब सेभिल्लाको ह्याट्रिक, फाइनलमा लिभरपुल 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म अनिल। शुरू गरौं मुख्य प्रसंगबाट।
माओवादी घटकहरूबीच आज पार्टी एकता हुने भएको छ। बबरमहल स्थित कार्की पार्टी प्यालेसमा एक कार्यक्रम गर्दै एकीकृत माओवादी, नेकपा क्रान्तिकारी माओवादी लगायत घटकबीच एकता हुन लागेको हो। विप्लव माओवादीका 5 केन्द्रीय सदस्य र हाल स्वतन्त्र रहेकी जयपुरी घरती लगायत माओवादी एकता प्रक्रियामा सामेल हुने पक्का पक्की भएको छ। पार्टी एकता संयोजन समितिको हिजो बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल भएको थियो। बैठकले सर्वसम्मतिबाट दाहालको प्रतिवेदन पारित गरेको छ। बैठकमा अन्तरिम विधानमाथि समेत छलफल भएको थियो। अन्तरिम विधानमाथिको छलफल भने आज बिहान बस्ने समितिको बैठकले टुंग्याउनेछ। हिजो एकीकृत माओवादी स्थायी समिति बैठक समेत बसेको थियो। बैठकमा एकता अधिवेशनको व्यवस्थापन र तयारीबारे छलफल भएको दाहालको सचिवालयले जानकारी दिएको छ। एकीकृत माओवादी महासचिव कृष्णबहादुर महराले एकता प्रक्रियाका लागि अन्तिम तयारी चलिरहेको बताउनुभयो। आज बिहान 11 बजेदेखि बबरमहलमा चल्ने संयुक्त अधिवेशनमा यसबारे अन्तिम टुंगो लाग्ने उहाँको भनाइ थियो। सो अधिवेशनले एकीकृत दलको अन्तरिम विधान अनुमोदन गर्नेछ। सांगठनिक विषयवस्तु टुंग्याउन अझै छलफल चलिरहेको पार्टीको उच्च स्रोतले बताएको छ। अधिवेशनमा अन्तरिम नीति कार्यक्रम समेत पेश गरिने क्रान्तिकारी माओवादीका नेता लेखनाथ न्यौपानेले बताउनुभयो। संविधानमा केही उपलब्धि भए पनि समग्रतामा अपूर्ण रहेको निष्कर्ष निकाल्दै थप संघर्षका लागि दलले तयारी गर्ने त्यसमा उल्लेख छ। पार्टीले कसरी लड्ने भन्नेमा सामान्य मतभेद रहे पनि तत्कालै संघर्षका वैधानिक मोर्चा प्रयोग गर्ने नीतिगत सहमति बनाएको पार्टी स्रोतले जानकारी दिएको छ। पार्टीको केन्द्रीय समिति 699 सदस्य हुनेछ। आज 599 सदस्य केन्द्रीय समिति घोषणा हुने, बाँकी 100 सदस्य पछि एकता प्रक्रियामा हुनेका लागि छुट्याइएको दलले जानकारी दिएको छ। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा परिणत गर्ने पार्टी एकता संयोजन समितिको तयारी छ। एकीकृत माओवादी 3 वर्ष अघि फुटेको थियो। क्रान्तिकारी माओवादीका मोहन वैद्य लगायत नेता भने एकता प्रक्रियामा नआउने भएका छन्। यसैबीच मातृका यादव नेतृत्वको नेकपा माओवादी भने एकता प्रक्रियामा सामेल नहुने भएको छ। अध्यक्ष यादवले एकीकृत माओवादीसँग वैचारिक, सांगठनिक र विधानको विषयमा एकरूपता कायम हुन नसकेको भन्दै तत्काललाई एकता टरेको बताउनुभयो।
संघीय गठबन्धनले राजधानी केन्द्रित आन्दोलन थप 10 दिन लम्ब्याउने निर्णय गरेको छ। गठबन्धन परिचालन समिति संयोजक उपेन्द्र यादवले हिजो राजधानीको शान्ति बाटिकामा पहिलो चरणको एक साता लामो आन्दोलन टुंगिएको घोषणा गर्दै दोस्रो चरणको कार्यक्रम घोषणा गर्नुभएको हो। हिजो बिहान समाजवादी फोरम मुख्यालयमा बसेको गठबन्धन बैठकले आन्दोलनका कार्यक्रम तय गरेको हो। दोस्रो चरणको आन्दोलनमा आज लगनखेलदेखि मंगल बजारसम्म जुलुससहित सभा गर्ने, शुक्रबार नयाँ बानेश्वरमा सभा गर्ने, शनिबार सीतापाइला चोकबाट जुलुससहित स्वयम्भू कार्यक्रम गर्ने, आइतबार जोरपट्टी र गौशालाबाट जुलुससहित चाबहिलमा सभा गर्ने लगायतका कार्यक्रम तय भएका छन्। गठबन्धनले किर्तिपुर, भक्तपुर, बालाजु बाइपास, कलंकी, मध्यपुर, ठिमी, बसन्तपुरमा पनि कार्यक्रम गर्ने निर्णय गरेको छ। जेठ 16 गते वीरगंज र 17 गते पोखरामा जुलुस र विरोध सभा आयोजना गर्ने संयोजक यादवले जानकारी दिनुभयो। संविधानप्रति असन्तुष्ट 29 मधेसी र जनजाति दल तथा समूहको गठबन्धनले जेठ 1 गतेदेखि राजधानी केन्द्रित आन्दोलन गरेको हो। समापन कार्यक्रममा बोल्दै संयोजक यादवले सेना प्रहरी लगाएर राजनीतिक समस्या समाधान नहुने भन्दै प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिको आलोचना गर्नुभयो। उहाँले गठबन्धनको आन्दोलनले विविधतामा एकता, एकतामा विविधताको परिचय दिएको भन्दै यसलाई विखण्डनको आरोप नलगाउन चेतावनी पनि दिनुभयो। यादवले भन्नुभयो, हामी राष्ट्रिय एकतालाई नयाँ आयामबाट व्याख्या गर्दैछौ, तर प्रधानमन्त्री हामीलाई विखण्डनवादीको आरोप लगाएर उल्टै अतिवादीलाई सहयोग पुर्याइरहनु भएको छ। हामीले अलग अलग राज्य होइन, विधि पहिचानलाई सम्बोधन गर्ने राज्य माग गरेका।
हौं। लिम्बुवानको सवाल म मधेसी पनि हो, मधेसको सवाल नेवा र थारूको सवाल तमुहरूको पनि हो। यी सबै जातिहरूको पहिचान सहित समुन्नत नेपाल हामीले चाहेका हौं। यादवले नेपालको इतिहासमा पहिलोपल्ट राज्यबाट उत्पीड़ित अनेक जाति, भाषा, संस्कृति र क्षेत्र मिलेर एकैपल्ट आवाज उठाएको भन्दै लक्ष्यमा पुगेर मात्रै आन्दोलन रोकिने जिकिर गर्नुभयो।
केन्द्रीय तथ्याङ्क विभागले मुलुकभरका 217वटै नगरपालिकाको जनसंख्या सर्वेक्षण थालेको छ। शहरी नीति निर्माण प्रयोजनको प्रमुख लक्ष्यसहित सर्वेक्षण थालिएको हो। विभागका उपमहानिर्देशक रुद्र सुवालले शहरी जनसंख्या सर्वेक्षण आगामी असारभित्र सम्पन्न हुने जानकारी दिनुभयो। मुलुकमा 58वटा मात्र नगरपालिका रहँदा 17% शहरी जनसंख्या थियो। पछिल्लो 5 वर्षमा 159 नगरपालिका थपिएसँगै शहरी जनसंख्या 40% पुगेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। हाल एक महानगरपालिका, 12 उपमहानगरपालिका र 204 नगरपालिका छन्। वर्गीकरणका आधारमा 324 प्रारम्भिक नमूना गणना क्षेत्र छनौट गरिएका छन्। ती क्षेत्रमा परेका 6480 घर परिवारको विवरण संकलन गरिने उपमहानिर्देशक सुवालको भनाइ छ। घर परिवारमा रहेका सेवा सुविधाहरू radio, television, cable television, computer, internet, telephone, mobile phone, गाडी, मोटरसाइकल, खानेपानी, बिजुली, सड़क, ढल लगायतको अवस्था उल्लेख गरिनेछ। त्यस्तै परिवारको शिक्षा, आर्थिक स्रोत, स्वास्थ्य, सरसफाईको स्थितिलाई स्पष्ट खुलाइनेछ।
काठमाडौँमा आजदेखि हुन लागेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा भाग लिन नेपाल सहित 25 मुलुकका धर्मगुरू, भिक्षु, भिक्षुणी, ज्ञाता र सरकारी प्रतिनिधि राजधानी आइपुगेका छन्। 2 दिनसम्म हुने सम्मेलनको थीम लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थान र बौद्ध दर्शनको उद्गम भूमि रहेको छ। 2560औं बुद्ध जयन्ती समारोह तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन कार्यसमितिका अध्यक्ष पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले हिजो आयोजित पत्रकार सम्मेलनमा बिहिबार र शुक्रबार काठमाडौँमा हुने सम्मेलन र शनिबार लुम्बिनीमा मनाइने बुद्ध जयन्ती समारोहको तयारी पूरा भएको बताउनुभयो। उहाँले यी दुवै कार्यक्रममा भाग लिन भारत, चीन, कोरिया, जापान, बंगलादेश, श्रीलंका, अमेरिका, बेलायत, दोहा, बर्मा, मंगोलिया, भूटान, अस्ट्रेलिया र थाइल्याण्डबाट प्रतिनिधिहरू आएको बताउनुभयो। आयोजकका अनुसार सम्मेलनमा भाग लिन श्रीलंका र थाइल्याण्डबाट पर्यटन मन्त्री आइपुगेका छन्। चीनले सम्मेलनका लागि बुद्धिस्ट एसोसिएशनका उपाध्यक्ष सहितको टोली नेपाल पठाएको छ। उपाध्यक्ष वाङली अन्य बौद्ध भिक्षु र प्राज्ञ सहित आएका छन्। पर्यटन मन्त्री पोखरेलले भारतले राजदूत रणजित रायको नेतृत्वमा 5 सदस्यीय सरकारी टोलीलाई सम्मेलनका लागि पठाएको बताउनुभयो। उहाँले भारतबाट केही प्रकाण्ड भिक्षु र प्राज्ञ पनि सामेल हुन लागेको बताउनुभयो। आयोजक समितिका सदस्य तथा पासाङ लामो फाउन्डेशनका महासचिव बच्चु श्रेष्ठले बुद्धको जन्मथलो नेपाललाई विश्व शान्तिको केन्द्रका रूपमा स्थापित गरी बौद्ध दर्शनको प्राज्ञिक केन्द्रका रूपमा विकास गराउने लक्ष्य राखिएको सम्मेलनमा 500 हाराहारीमा प्रतिनिधि सहभागी हुने उल्लेख गर्नुभयो। सम्मेलनमा कम्तीमा 18 विदेशी र 6 नेपाली विद्वानका बौद्ध दर्शनसँग सम्बन्धित कार्यपत्र प्रस्तुत हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। गर्भपतन गर्ने चक्की सेवनपछि पाठेघर फुटेर एक महिला परप्रकार प्रसुति अस्पतालमा उपचाररत छिन्। उनले कुनै चिकित्सकको सल्लाहले होइन, पसलेले दिएका भरमा त्यो औषधि खाएकी थिइन्। माइफेप्रिस्टोन र मिजोप्रोस्टोल लगायत औषधि किनेर खाई ज्यान जोखिममा पार्नेहरूमा उनी एक्लै होइनन्। प्रसुति गृहमा त्यस्ता समस्या लिएर दिनौं एक दुईजना पुग्ने गरेका छन्। प्रसुति गृहका निर्देशक डाक्टर जागेश्वर गौतमले भन्नुभयो, यी चक्कीले चिकित्सकीय सहयोगमा 63 दिनसम्मको गर्भपतन गर्न मिल्छ, तर आफू खुशी प्रयोग गरी वा त्यसभन्दा बढ़ी समयको गर्भमा खाएर पाठेघर फुटाएकाहरू समेत हामी कहाँ आउँछन्। गर्भपतनको चक्कीलाई प्यारासिटामोल जत्तिकै सामान्य ठान्ने क्रम बढेको छ। गौतम सकेसम्म गर्भपतन नगराउन सल्लाह दिनुहुन्छ। औषधि वा औजार प्रयोग गरेर गरिने गर्भपतनमा कुनै न कुनै समस्या वा खतराको सम्भावना हुने उहाँको भनाइ छ। परिवार स्वास्थ्य महाशाखाका डाक्टर झलक शर्मा गौतमका अनुसार मुलुकमा वर्षेनी करिब 6 लाख गर्भवती हुने गरेकोमा 10% सम्म गर्भपतन हुने गरेको छ। विशेषज्ञहरूका अनुसार नीति, नियम, अनुगमन लगायतको कमीले सो चक्कीको देशैभरि दुरूपयोग भइरहेको छ। सरकारी प्रावधान अनुसार यस्ता औषधि बिक्री, वितरण र आपूर्ति गर्न औषधि व्यवस्था विभागबाट कानून अनुसार बिना पूर्जा गर्भपतनको औषधि बेच्ने व्यक्तिलाई न्यूनतम 5 वर्ष कैद, जरिवाना वा दुवै वा अधिकतम जन्म कैदसम्म हुन सक्छ।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल अस्पतालमा उपचारका लागि जाने सयौं बिरामी दिनहुँ दलालको फन्दामा पर्ने गरेका छन्। केहीले बिरामीको हातबाट कागज प्रेस्क्रिप्सन खोसेर सस्तोमा औषधि पाउने भन्दै बाहिरका फार्मेसीमा लैजान्छन्। बिचौलियाका कारण अस्पतालभित्रका कर्मचारी समेत आजित बनेका छन्। एक चिकित्सक भन्छन्, दलाल र केही कर्मचारीले अस्पताल अस्तव्यस्त बनाए। अस्पताल परिसरमा यस्ता दलालको संख्या 15 को हाराहारीमा रहेको अनुमान गरिएको छ। क्यान्सर अस्पताल बचाउ अभियानका अध्यक्ष बाबुराम अधिकारीले भन्नुभयो, दलालले गर्दा बिरामी निकै मर्कामा छन्। अधिकारी सहितको टोलीले त्यहाँ चिकित्सक सहित विभिन्न परीक्षणका लागि बिरामी बाहिर नपठाउन अनुरोध गरेका थिए। चिकित्सकले परीक्षणका लागि लेखेको कागज लिएर निस्कन नपाउँदै दलालले खोसेर निजी ल्याबमा पुर्याउने गरेको बिरामीका आफन्तको गुनासो छ। मुलुकको सुविधा सम्पन्न अस्पताल व्यवस्थापनको कमजोरीले लथालिङ्ग बनेको चिकित्सक विनय ठाकुरले बताउनुभयो। उहाँले भन्नुभयो, बिरामीलाई दुःख दिने समूहको पहिचान गरी रोक्नुपर्छ। भित्रका महत्वपूर्ण रेडियोथेरापी, सिटी स्क्यान र एमआरआई मेसिन बिग्रिएकाले बिरामी बाहिर जान बाध्य छन्। यी बाहेक परीक्षणको सुविधा भएर पनि कर्मचारी र दाहालले बाहिर पठाउँछन्। अस्पतालका उपनिर्देशक देज गौतमले चिकित्सकको कोठा बाहिर सीसी क्यामेरा जडान गरी दलाल पहिचान गरिने बताउनुभयो। परिसर बाहिर अस्पतालमा कार्यरत कर्मचारीकै रोग निदान गर्ने प्रयोगशाला प्याथोलोजी सञ्चालित छन्। सुरक्षा गार्डदेखि चिकित्सक, बहिरंग विभागमा कार्यरत कर्मचारी, technologist, lab technician, staff nurse, रेडियोथेरापीका technologist सम्मको लागि लगानीमा प्रयोगशाला सञ्चालित छ। उनीहरूले परीक्षणका लागि प्रयोगशालाको नामै लेखेर पठाउने गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक सहित लाप्राक र गुम्दाका विभिन्न स्थानमा ठूला भ्वाङ पर्न थालेको छ। ती ठाउँमा वर्षायाममा पहिरोको ठूलो जोखिम रहेको स्थलगत अध्ययन गरेर फर्किएका भूगर्भविदहरूले जनाएका छन्। गत साता ती क्षेत्रमा पुगेका भूगर्भविदको टोलीले बस्ती नजिक सड़क, जमिन र जंगलमा भ्वाङ फेला पारेको हो। त्रिचन्द्र कलेजका इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकालले बारपाकदेखि लाप्राक र गुम्दासम्म विभिन्न स्थानमा भ्वाङ पाइएको बताउनुभयो। ढकालले भन्नुभयो, चट्टानबाट बनेको माटो पानीमा घोलिएपछि एकाएक जमिन भाँचिएको देखियो। भूकम्पले हल्लिएर जमिन कमजोर बनेकाले त्यस्ता भ्वाङ र ठूला चिरा परेका हुन सक्छन्। उहाँका अनुसार बारपाक, लाप्राक र गुम्दाको यामा गाउँ विगतमा पनि भूकम्पले ल्याएकै पहिरोमा बसेका बस्ती हुन्। सड़क विभागको आग्रहमा डाक्टर ढकाल र अर्का विज्ञ डाक्टर रामचन्द्र तिवारी लगायतले स्थलगत अध्ययन गरेका हुन्। विज्ञहरूले बारपाक, लाप्राक, गुप्सीपाखा, गुम्दाको यामगाउँ, केरौजा, माछाखोला लगायत स्थानमा झर्न ठिक्क परेका कैयौं पहिरो र ढुङ्गा रहेको निर्क्यौल गरेका छन्। टोलीले प्रभावित क्षेत्रमा एक साता अध्ययन गरेको थियो।
नागरिकतामा एसएलसीको प्रमाणपत्रको आधारमा जन्ममिति उल्लेख गर्न लिएको 20,000 रूपियाँ घुस फिर्ता गर्ने जिल्ला प्रशासनका खरिदार माधव पौडेललाई मुद्दा शाखामा सरुवा गरिएको छ। कानूनी दायरामा ल्याउनुपर्ने उनलाई अर्को महत्वपूर्ण फाँटको जिम्मेवारी दिइएको हो। यो नवलपरासीको समाचार हो। घुस फिर्ता गरेको तेस्रो दिन मंगलबारदेखि उनले नयाँ जिम्मेवारी सम्हालेका हुन्। प्रमुख जिल्ला अधिकारी महादेव पन्तले भन्नुभयो, नियम विपरीत काम गरेको पाइएकाले उनलाई लिखित स्पष्टीकरण सोधेर कार्यवाही शुरू गरिएको छ। जवाफ आएपछि थप प्रक्रिया अघि बढ्नेछ।
भूटानी शरणार्थी नेताहरूले तेस्रो मुलुक पुनर्स्थापनापछि बाँकी रहेका शरणार्थीहरूलाई घर फिर्ताका लागि पहल गरिदिन राष्ट्रसंघका महासचिव बान की मुनलाई पत्राचार गरेका छन्। शरणार्थी समस्या समाधानमा राष्ट्रसंघको चासो आवश्यक रहेको उनीहरूले उल्लेख गरेका छन्। भूटानी फिर्ता समितिका अध्यक्ष डाक्टर भम्पा राई, बेलडागे शिविरका सचिव सन्साहाङ सुब्बा, शनिश्चरे शिविरका सचिव चम्पा सिंह राईले हस्ताक्षर गर्दै सो पत्र महासचिवलाई पठाएका हुन्। उनीहरूले सो पत्र प्रधानमन्त्री केपी ओली र अमेरिकी राजदूत एलेना बी तफ्रिसलाई पनि पठाएका छन्। अहिले शिविरमा पनि सहयोग आवश्यक रहेको उनीहरूको भनाइ छ। पत्रमा आफूहरू बिना शर्त घर फर्कन पाउनु पर्नेमा समेत जोड़ दिइएको छ। भम्पा राईले कान्तिपुरसँग भन्नुभयो, महासचिव बान बौद्ध सम्मेलनमा आउने जानकारी पाएदेखि नै पत्राचार गर्न खोजिए पनि मंगलबार गरेका हौं।
तेस्रो कान्तिपुर हिसान शैक्षिक मेला 2016 आज शुरू हुँदैछ। राजधानीको भृकुटी मण्डपस्थित प्रदर्शनी हलमा हुने मेला उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेशनको संयुक्त आयोजनामा हुन लागेको हो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने मूल नारासहित आजबाट 4 दिन चल्ने मेलाको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले उद्घाटन गर्ने कार्यक्रम छ। एसएलसी दिएर बसेका र कक्षा 12 उत्तीर्ण गरी 12 उत्तीर्ण विद्यार्थीलाई लक्षित गरी परामर्शका निम्ति मेला आयोजना गरिएको हो।
कान्तिपुरमा शनिबार प्रकाशित शंकाको भरमा 20 वर्ष जेल शीर्षक समाचार र त्यसको भोलिपल्ट प्रकाशित सम्पादकीयप्रति आफ्नो ध्यानाकर्षण भएको सर्वोच्च अदालतले जनाएको छ। हिजो सर्वोच्चले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अदालतबाट कसैलाई पनि शंकाको भरमा दोषी ठहर हुँदैन, न त हाम्रो न्याय प्रणाली निर्दोषलाई थुन्ने न्याय प्रणाली नै हो। निर्दोष व्यक्तिहरू जेल चलन भएको बारे खोज पत्रकारिता केन्द्रले तयार पारेको समाचार कान्तिपुरले जेठ 1मा प्रकाशन गरेको थियो। सर्वोच्चले विचाराधीन मुद्दामा अदालतलाई प्रभावित पार्ने गरी समाचार आएको भन्दै खण्डन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्प र त्यसपछिको नाकाबन्दीले कृषि उत्पादनमूलक क्षेत्र लगायतमा नकारात्मक असर परे पनि घर जग्गा कारोबारमा भने ठूलो असर परेन। सरकारले कारोबारबाट असुल गर्ने राजस्वलाई आधार मान्ने हो भने खासै कमी नआएको देखिएको छ। मुलुकको अर्थतन्त्र 0.77% सीमित हुँदा घर जग्गाबाट उठ्ने राजस्व जम्मा 10% घटेको छ। यो वर्षको चैतसम्ममा घर जग्गाको कारोबार बापत उठ्ने राजस्व 8 अर्ब 3 करोड़ रूपियाँ छ। गत वर्षको यसै अवधिमा 8 अर्ब 94 करोड़ राजस्व उठेको थियो।
कर्णाली राजमार्गमा 9 वर्षदेखि कायम रहेको कर्णाली यातायातको एकाधिकार हटेको छ। कर्णाली राजमार्गमा चन्दननाथ यातायात प्रणालीले आफ्नो सेवा शुरू गरे लगत्तै वर्षौंदेखिको एकाधिकार हटेको हो। दुईवटै यातायातले आफ्नो सेवाहरू सुचारू गरेपछि यातायात सिन्डिकेट खारेज भएको छ। यता यातायातमा एकलौटी गर्दै आएका दुई समितिले प्रहरी प्रशासनकै उपस्थितिमा त्यसलाई वैधानिकता दिन काभ्रेमा अर्को समिति खड़ा गरी सेवा शुरू गरेका छन्। तदर्थ समितिको नाममा बनेपा काठमाडौँ सीधा बसमा अर्को सिन्डिकेट खड़ा गरिएको हो। यो रूटमा चलाइएको बस भने पुरानै काभ्रे बस व्यवसायी संघ र काभ्रे मिनी बस सेवा समितिका छन्। अरू समितिको प्रवेश रोक्न यसो गरिएको व्यवसायीहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। हवाई गस्तीका लागि साउथ चाइना सीमा गएको अमेरिकी सैन्य विमानलाई चीनले रोकेको छ। अनावश्यक हवाई गस्ती नगर्न चीनले दिएको चेतावनी अवज्ञा गरेपछि अमेरिकी सैन्य विमानलाई साउथ चाइना सी प्रवेश गर्न नदिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। चीनी पक्षले अमेरिकी विमानको प्रवेश रोक्न असुरक्षित उडान गरेपछि अमेरिकी विमान साउथ चाइना सीको गस्तीमा जान नपाएको हो। साउथ चाइना सीमा चीनले सैन्य गतिविधि बढ़ाएको भन्दै अमेरिकाले आपत्ति जनाउँदै आएको छ। यता चीनले भने एसियाली क्षेत्रमा अनावश्यक हवाई गस्ती नगर्न अमेरिकालाई चेतावनी दिइरहेको छ।
अब खेल प्रसंग। सेभिल्लाले युरोपा लीग फुटबलको उपाधिमाथि ह्याट्रिक गरेको छ। पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै स्पेनिस क्लब सेभिल्लाले इंग्लिश क्लब लिभरपुललाई 3-1 गोल अन्तरमा स्तब्ध पार्यो। युरोपा लीगको उपाधिमाथि ह्याट्रिक गर्ने सेभिल्ला पहिलो स्पेनिस क्लब बनेको छ। स्विजरल्याण्डको बसेलमा गैराती भएको खेलमा ड्यानियल स्टोरेटको गोलबाट 35औं मिनटमा लिभरपुलले अग्रता लिएको थियो। दोस्रो हाफमा सेभिल्लाले एकतर्फी खेल पस्कियो। निकै आक्रामक बनेको सेभिल्लाले 25 मिनटभित्र 3 गोल गर्यो। दोस्रो हाफ शुरू भएको 17 सेकेण्डमै गोल गर्दै केभिन गोइमेरोलाई खेल बराबरीमा ल्याए। 64औं मिनटमा एन्दुराज मोरोनाले गोल गरेपछि सेभिल्ला 2-1 को अग्रता लिन सफल भयो।
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा भने क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 6:48 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजले अन्तर्क्रिया गर्दैछ। स्थान संवाद डबलिया नगर, समय मध्याह्न 12 बजे।
र उच्च माध्यमिक विद्यालय संघ हिसानले शैक्षिक मेला गर्दैछ। स्थान भृकुटी मण्डप प्रदर्शनी मार्ग, समय बिहान 10 बजे। हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शिशिर र म अनिल विदा माग्छौ। नमस्कार।